Our leader not only Chitwan but also all over the Nepal.
All over Nepal.
You are a dynamic and diplomatic leader.
Okay. Thank you.
You will win the game because you are a national hero. There is no doubt.
यसलाई यही अधिकारको लागि हामीले प्रजातन्त्र ल्याएको भन्ने क्वेसन त भइरहेछ नि। त्यस कारण के भने यो गफ नलगाउँ। समयको माग अनुसारको संसारमा अरू अरू देशमा चाहिँ लोकतान्त्रिक विधिले नै परिवर्तन भएको छ भने नेपालको परिवर्तन कहिले पनि लोकतान्त्रिक विधिले भएको छैन। भ्रष्टाचारको परिभाषाको पुरा छ। भ्रष्टाचारलाई तपाईँले भएछैन भन्नुहुन्छ, अर्कोले तपाईँलाई भ्रष्ट देखिरहेछ। तपाईँले भएछैन भन्नुहुन्छ, सरकारले गरेको काम सरकारको अर्को अङ्गले भ्रष्टाचार देखिरहेछ। अब अहिले हेर्नुहोस् सम्पत्ति शुद्धिकरणको यो ठुलो भ्रष्टाचार हो।
हो
ग्रे लिस्टमा छ, ब्ल्याक लिस्टमा जाने सम्भावना छ, अब एक वर्ष बाँकी छ। भारतमा पनि काम भइरहेछ नि, भएको छैन। एउटै मात्र 1 अरब भारतको प्रत्येक दिन ठेक्का लाग्छ भारतको सडक विभाग यातायात मन्त्रालयले, दिनको 1 अरब। खै त सुन्नु भएको छैन नि त खै। यस कारण के बुझ्नु भने कम्युनिस्टहरूले यो 7 साल ल्याएको होइन के, कम्युनिस्टहरूले 7 साल ल्याएको होइन।
हो। स्वागत छ कार्यक्रम।
हजुर नमस्कार।
आज शहीद दिवस, शहीदहरूलाई सम्झना गर्दै देशभर शहीद दिवस मनाइरहँदाखेरिमा बालेन शाहले पनि शहीद दिवसको अवसरमा विशेष स्ट्याटस लेखेर शहीदहरूको सपना गर्ने बाटोमा अघि बढ्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। शहीद दिवसको आजको स्मरण यहाँले कसरी गर्नुहुन्छ? बालेन शाहको जुन स्ट्याटस छ, शहीदहरूको सपना पुरा गर्न हामी अगाडि बढ्नेछौँ भन्ने कुरालाई कुन रूपमा हेर्नुहुन्छ?
अब अहिले यो बिचमा हामीले धेरै किसिमका शहीदहरूलाई भनौँ न बने, धेरैलाई कतिलाई चाहिँ नि शहीद घोषणा पनि गरिए। राजनीतिक कारणले कसैको मृत्यु भएछ भने त्यसलाई चाहिँ शहीद मान्ने र कतिपय कुरा राज्यको तर्फबाट गल्ती भएछ भने दबावमा शहीद बनाउने, फेरि शहीद घोषणा गर्ने र 10 लाख दिने, यो राम्रो पद्धति चाहिँ नि बसेन। यसले गर्दा के भने सच्चा शहीदहरू जसले चाहिँ नि एउटा दृष्टिकोण होइन, एउटा देशलाई राम्रो बनाउँछु के गर्छु भनेर लागेको र हुलमुलमा पनि ज्यान गएकोहरू सबै समान जस्तो बन्न गयो नि। यसले गर्दा शहीदहरूको सपना, मान्छे आन्दोलनमा जाने त केही न केही त सपना हुन्छ। शहीदहरूको सपना भनेको अर्गनाइज शहीदहरूलाई चाहिँ सुरुमा जुन भयो, जुन 4 जना शहीद हो जुन, त्यसलाई त्यो उहाँहरूकै लागि यो शहीद दिवस घोषणा भएको पनि आजको मितिमा, आजको गते माघ 16 गते होइन।
हो।
यो पछि चाहिँ नि पनि अरू अरू शहीद पनि हुँदै गयो विभिन्न कालखण्डमा। नेपाल त पञ्चायती व्यवस्था पनि भयो, राणाकालमा भयो, त्यसपछि गणतन्त्रमा पनि आउँदा पनि भयो, त्यसपछि अहिले पनि अब जेनजी आन्दोलन यी पनि शहीदै भए, सबैलाई शहीद घोषणा पनि गरेको छ राज्यले होइन। त्यसरी शहीदको सपना के हो त? शहीदको सपना नेताहरूको सपना नै रहेछ भन्ने मलाई लाग्यो।
त्यही त अहिलेसम्म आउँदाखेरि उपाध्यायज्यू, मलाई सोध्न मन लागेको प्रश्न कहाँनिर हो भने शहीद दिवसलाई लिएर त शहीदहरूको नाममा धेरै राजनीति गरे, धेरैले आश्वासन दिए, वास्तवमा शहीदको सपना पुरा भयो कि भएन?
हेर्नु, शहीदको सपना मलाई लाग्छ क्लियर कट सपना देखेको सुरुको 4 शहीद हुन्, त्यो अर्गनाइज हो।
हो,
त्यसपछि कुनै नेताहरूले देखेको सपनामा मान्छेहरू उसको पछि लाएर मरे, पुरा यो हो नि
तिनीहरू देशको लागि थिएन।
थियो। नेतालाई विश्वास गरे। यो शहीद नेताहरूले चाहिँ नि जसरी नेताहरूले काम गर्दै गएर गलत बाटो लागे, त्यसले गर्दा शहीदहरूको चाहिँ नि बलिदानलाई चाहिँ नि अवमूल्यन भयो कि। अहिले मलाई शहीदको बलिदानलाई अवमूल्यन भयो, शहीद परिवर्तन होस् भनेर त चाहेरै गएको हुन्छ नि त आन्दोलनमा होइन। तर नेताहरूको पछि लाएर गएका, तर त्यतिखेर धर्मभक्त दशरथ चन्द ऊ आफै नेता थिए, गङ्गालाल यी आफै नेता थिए।
हो हो, गङ्गालाल शुक्रा शास्त्री।
यिनीहरू एकदमै त्रिभुवनसित बसेर गोप्य रूपमा राणालाई फाल्नलाई गर्ने नेतै थिए कि। अहिले पछि तपाईँ देख्नु भएको छ कुनै नेता शहीद भएको? त्यसको पछि लाग्ने कार्यकर्ताहरू शहीद बनायो नि। हामीले ती कार्यकर्ताहरूलाई पूर्ण सम्मान छ, बलिदान गरेको हो, त्यो शहीदको दर्जा दिनु पनि एकदमै पर्छ। तर पटक पटक शहीद बनाउने कस्तो राजनीति व्यवस्था, पटक पटक ज्यानै फाल्नुपर्ने कस्तो राजनीति व्यवस्था ल्याएको? मलाई यहाँ चिन्ता लाग्छ कि कहिलेसम्म यस्तो हुन्छ। अब गलत प्रविधि, गलत विधि, गलत बाटो लिएर हिँड्दै गयो भने यस्तै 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 किसिमको अनपेक्षित मान्छेहरूको मृत्यु हुन्छ राजनीतिक कारणले, राजनीतिक आन्दोलनमा। अनि हामीलाई जहिले पनि शहीदै शहीद भनेर शहीदको सपना भन्नुपर्ने स्थिति आएको। मलाई यो अब नहोस्, मैले किन यो सबै ब्याकग्राउन्डमा जोडेँ भने पुरै साथ पुरा सम्मानसहित आजसम्म गएका सबै जसले राजनीतिक परेर राम्रो सपना एउटा देश राम्रो होस् भनेर लागेका छन् उनीहरूप्रति पूर्ण सम्मान गर्दै श्रद्धाञ्जली दिँदै अब कोही शहीद हुन नपरोस्। नेताहरू तपाईँहरूको विश्वासले पछि पछि लागेर मान्छे भएका हुन्, मृत्युवरण गरेका हुन्। उनीहरूलाई खासै भने कति त्यहाँ चाहिँ निर्दोष छन्, निरीह छन्, अन्जान छन्, ती पनि गए। अस्तिको जेनजीमा के भएको? शहीद हुन गएको, अर्गनाइज गरेको, कुनै सत्ता पलट गर्न गएको, गरिदिनु भयो त तपाईँको कारणले। जो चाहिँ तपाईँहरू नै पनि पहिला अर्को सत्ताको लागि विरुद्धमा ज्यान फालेको तपाईँको पछाडि लागेर अहिले पनि तपाईँको विरुद्धमा गएर ज्यान फाल्नु पऱ्यो नि। यो दुःखद लाग्छ होइन। अब स्ट्याटस त भावनात्मक भावुकता पनि छ, सपना पनि। सपना के छ भने नेपाली, हरेक नेपाली सुखी हुन्, समृद्ध हुन्, देश विकसित होस्, सबैले रोजगार पाउन् होइन, रोजगारी पाउन्, पेट पाल्नको लागि विदेश जान नपरोस्, यही सपना हो। हरेक बेला दशकौँदेखि यही हो सपना।
अब बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अहिले हामी ती शहीदहरूको सपना पुरा गर्ने बाटोमा अघि बढिरहेका छौँ भन्नुभएको छ। लामो समयसम्म जरा गाडीको भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै देशलाई आर्थिक रूपमा उन्नत बनाउने दायित्व पनि आफूहरूको काँधमा आएको र राज्यका निकायमा भएको चरम दलीयकरणको अन्त्य गर्दै राज्यलाई जवाफदेही र पारदर्शी बनाउनु पर्ने दायित्व हामीसँग छ भन्ने बालेन शाहको कुरामा हामीले कसरी हेर्ने शहीद दिवसमा उहाँले लेखेको स्ट्याटसलाई?
ठिक छ, अब सन्देश त देशको प्रधानमन्त्री हुन्छु अथवा मेयर, काठमाडौँको मेयर हुँदा मान्छेले अपेक्षा गर्छ सन्देश। आजको खासै गरी दिवसमा, शहीद दिवसको दिनमा एउटा सन्देश त चाहियो। अब श्रद्धाञ्जली मात्रै भनेर त भएन, श्रद्धाञ्जली भन्दैमा पुग्दैन। उहाँहरूको सपनालाई पुरा गर्नको लागि के त भन्दा भ्रष्टाचार होस् भन्ने त थिएन, भ्रष्टाचारको विरुद्धमै थियो, अर्कै किसिमको भ्रष्टाचार थियो त्यतिखेर, त्यसको विरुद्धमा आवाज हो, त्यो त पुरा गर्नु पर्यो।
हजुर।
46-47 सालदेखि जुन बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो, त्यहाँदेखि निरन्तर रूपमा राज्य संयन्त्रमा राजनीतिकरण भयो। आज त्यही राजनीतिकरणले आफूले जन्माएको मानसपुत्रले सारा राजनीतिलाई निलिरहेछ। अब जनताले चुनेर पठाएको सत्तामा गएका मान्छे प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति निरीह हुँदैछन्, अर्कैको शासन चलिरहेको जस्तो देखिन्छ, जो चाहिँ निर्वाचित छैनन् होइन। अरू अचम्म छ नि, अब विश्वमा अरू देशमा नि यस्तो भएको छ, भइरहेछ, देखिन्छ। यसलाई चाहिँ डिप स्टेट भन्छ नि। डिप स्टेट जरा कसरी गाड्यो भने तपाईँहरूको निरन्तर 4 दशकदेखि तपाईँहरू अकण्टक रूपमा शासक भएर बसेको कारणले यो कुराको आएको। तपाईँहरूले आफैभित्र पनि सत्तालाई, युवालाई सत्ता हस्तान्तरण गर्दै परिवर्तन गर्दै गयो भए यसरी राजनीतिकरण चाहिँ नि यति बलियो हुने थिएन। जुन राज्य संयन्त्रहरूमा राजनीतिकरण भयो नि, यति भयो। यो राजनीतिकरण बलियो के भने तपाईँको नेतृत्व अझै छ, तपाईँको इसारामा तीहरू सबै चल्छन्। तपाईँहरू आउट हुनसाथ तिनीहरूको चाहिँ रिमोट कन्ट्रोलै खतम, हराएर जान्छ होइन। अनि ठिक हुन्छ भन्नेको लागि नयाँ पुस्ताहरू आयो नि, जेनजी आन्दोलन भयो नि। यसले के बताइदियो भने पुरै तपाईँको रिमोट कन्ट्रोल जुन छ नि, सिपियु नै चेन्ज हुन्छ। धेरै नेताहरू आउट भइसकेका छन्, अब अझै चुनावमा पनि केही आउट होला, केही चाहिँ नि चुनावपछि पनि आउट हुन्छन्। यो भएपछि के हुन्छ, राजनीतिकरणको चाहिँ नि स्वाभाविक रूपमा वातावरण के बन्छ भने राज्यको सबै संयन्त्रमा राजनीतिकरण जुन गरिएको छ, जसले गर्दा हामीले समस्या भयो, त्यसमा चाहिँ भ्रष्टाचार बढ्नुको कारण पनि त्यही हो होइन। भ्रष्टाचार बढ्दो र बढ्ने मात्रै होइन, अनियन्त्रित पनि हुँदैन। राज्यले के गरेछ भने एउटा मुद्दा भ्रष्टाचार भइसकेपछि मुद्दा हालेर मात्र हिँडेको छ कि, त्यसले गर्दा सबका सब मान्छेलाई भ्रष्ट बनाउने र मुद्दा हाल्दै जाने देश कसरी चलाउने हो? सबका सबलाई अकण्टक रूपमा भ्रष्ट बनाउने प्रणाली क्रिएट गर्ने, अनि उसको विरुद्धमा मुद्दा हाल्दै 100, 200, 150 जनालाई एकचोटि होइन होलसेलमा मुद्दा हाल्दै जाने भइरहेछ नि। अब देश कसरी चल्छ? यहाँ गम्भीर कुरा त्यो भ्रष्टाचार निर्मूल गर्छु भनेको यति सानोतिनो कुरा होइन। सबैले भन्दै आयो भ्रष्टाचार निर्मूल, भ्रष्टाचार निर्मूल भएन नि, बढ्दै गयो नि। किन भ्रष्टाचार बढ्दै गयो? त्यसमा चाहिँ धेरै कुरा हेर्नुपर्छ र कतिपय कुराहरू कर्मचारी अथवा कुनै पदाधिकारी, कुनै व्यक्तिले भ्रष्टाचार गरेर भ्रष्टाचार भएको भने यो गलत धारणा यहाँ छ है नेपालमा। प्रणाली भ्रष्ट छ। यहाँ प्रवेश गरेर तपाईँ टिक्नको लागि, काम गर्नको लागि तपाईँ त्यस्तो पर्फेक्ट गरेर भ्रष्टाचार रहित काम गर्नै सक्नुहुन्न। त्यहाँ तपाईँले एक त भ्रष्टाचारको परिभाषाको पुरा छ, भ्रष्टाचारलाई तपाईँले भएछैन भन्नुहुन्छ, अर्कोले तपाईँलाई भ्रष्ट देखिरहेछ। तपाईँले भएछैन भन्नुहुन्छ, सरकारले गरेको काम सरकारको अर्को अङ्गले भ्रष्टाचार देखिरहेछ भने भ्रष्टाचार हो के?
कसरी अरू देशमा भ्रष्टाचार निर्मूलन भयो? एउटा जनतामा के भ्रम भयो भने नेताहरूले गर्दा भ्रष्टाचार भयो, कर्मचारीले गर्दा भ्रष्टाचार। नेता र कर्मचारीहरू पनि सिस्टमको अङ्ग हो के, ऊ सिस्टमभन्दा बाहिरको होइन, त्यस कारणै भ्रष्टाचार भइरहेको छ नि। त्यो कुरामा चिन्तनै भएको छैन। त्यो कुरामा युएनले जस्तै युएनको एउटा भ्रष्टाचार अगेन्स्ट युएन के कन्भेन्सन अगेन्स्ट करप्सन भन्ने के एउटा छ कि, उसले हरेक देशहरूलाई त भनिरहेको छ, नेपालले पनि सही गराएको छ त्यसमा, त्यो गर भने गर्नेवालै छैन। अब अहिले हेर्नुहोस् सम्पत्ति शुद्धिकरणको यो ठुलो भ्रष्टाचार हो, ग्रे लिस्टमा छ, ब्ल्याक लिस्टमा जाने सम्भावना छ, अब एक वर्ष बाँकी छ, केही सुधार भएको छैन।
हो।
अब तपाईँले सबैलाई मुद्दा हाल्दै जानुहुन्छ, अनि मुद्दा हाल्दै जानुहुन्छ, अब मुद्दाले कहिले टुङ्गेला, तपाईँ त ग्रे लिस्टबाट बाहिर त निस्किनुहुन्न, पैसा सम्पत्ति रिकभर गर्नु पर्यो, मुद्दा हालेर पुग्दैन। अब कसरी गर्नु छ भ्रष्टाचार नियन्त्रण भने यो सबै कुरा के भने भ्रष्टाचार प्रोसेसमा कन्ट्रोल गर्ने हो, भइसकेपछि केही गरेको खासै कन्ट्रोल होइन त्यो त सजाय दिनु होला, मुद्दा चलाउनु होला, तर प्रोसेसमा खै त कन्ट्रोल गरेको, कसरी तपाईँ प्रोसेसमा कन्ट्रोल गर्नुहुन्छ? भ्रष्टाचार अब एउटा प्रोसेस हो कि, एवं अब कसै मतलबै छैन। अब लेखिदिनु भन्नुहुन्छ कसरी हुन्छ, अब हुन्छ कसरी? त्यो कसले अध्ययन गर्यो? यहाँ नेपालमा भ्रष्टाचार, विश्वमा अरू देशमा अरू किसिमको भ्रष्टाचार छ, अमेरिकामा भ्रष्टाचार छ। अहिले हेर्नु 34% विदेशीहरूले त्यहाँ सुविधा लिनेमा 34% नेपालीले सुविधा लियो गैर कानुनी भन्ने आइरहेछ। अहिले एकदम वार्निङ आइरहेछ अमेरिकाबाट नेपाललाई। तपाईँ त्यहाँ जानुभयो आप्रवासन भिसामा, त्यहाँ चाहिँ नि काम गर्नुभयो, सबै गर्नुभयो, मैले केही पनि पाएको छैन, खाना पाएको छैन, के पाएको छैन भनेर सरकारी सुविधा लिनुभएको छ कि। त्यस्ता सरकारी सुविधा लिनेमा 78% सोमाली, 34% ए 78% 82% त्यो भुटानी, 34% नेपाली देखा परे। भुटानी र नेपाली दुईटै नेपाली हुन् फेरि, उनीहरूको अमेरिकाको नजरमा भुटानी पनि नेपाली भुटानी हो क्या, त्यो भुटानी नेपाली भन्छ नि, यी नेपाली किन त्यस्तो भयो? भुटान आफैमा यो क्षेत्रमा सबभन्दा स्वच्छ, भ्रष्टाचार कम हुने हो, त्यो पनि बाहिर गएर भ्रष्ट हुने भयो। यो नेपाली पनि अब यहाँ हामी त भ्रष्ट नै हो, हाम्रो बाहिर गएर भ्रष्टाचार गरेर अचम्म भएन होइन। यो के किन तपाईँ यस्तो यहाँ मात्र भएको भन्ने न, अमेरिकाले त भन्यो नि तपाईँ नेपालीहरू बाहिर जाँदा भ्रष्टाचार गर्नमा एकदमै एकदम पोख्त कसरी हुनुभयो? अर्काको देशमा गएर भयो क्वेसन आइरहेछ। त्यस कारण यो मैले यसलाई पद्धतिगत रूपमा प्रोसेस रूपमा भ्रष्टाचार निवारण कसरी गर्छ त्यो मलाई चासो छ कि एकदम इनोभेटिभ गर्नुपर्छ। यो घिसेपट्टि कुराले कसैले वचन दिएर भ्रष्टाचार टुङ्गिने भएको भए त टुङ्गिन्थ्यो कि तपाईँ कामै नगर्नुहोस् भ्रष्टाचार नगर्ने भए, भ्रष्टाचार नगर्ने भए तपाईँ काम नगर्नुहोस् न, भ्रष्टाचार हुन्न नि। तपाईँले काम गर्ने हो कि भ्रष्टाचार हुन्छ भने काम नगर्ने हो, क्वेसन गर्नुहोस्। भ्रष्टाचार होस् भए होस् अलिअलि, तर काम होस् भन्ने हो कि भ्रष्टाचार नहोस् काम पनि बरु नहोस् भन्ने हो। त्यो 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 उसमा नेपालको अवस्था छ क्या अहिले। काम गर्ने मान्छे भ्रष्टाचारमा फस्ने 99% सम्भावना छ। प्रणाली त्यस्तो बनाइदिनु भयो, कानुन त्यस्तो बनाइदिनु भयो, एकले अर्कालाई हेर्ने नियत, एकले अर्कालाई भ्रष्ट देखिरहेछ, विभिन्न किसिमले चाहिँ नि उसले चाहिँ बदलाको भावना, ईर्ष्याको भावनाले पनि मुद्दा हालिदिरहेछ।
हजुर।
कसैले कसैले सेफ गार्ड नै गरेको छैन। अझै पनि तपाईँको नेताहरू मात्र यहाँ जोगिया छन् आजसम्म, अलिअलि नेतालाई छुन लागेको होइन त, खालि कर्मचारीले गरिरहेको छ, काम गर्ने नेता होइन नि, काम गर्ने कर्मचारी हो नि। कर्मचारीले सुरक्षा गर्ने हो, नेताहरूलाई बरु थुन्ने हो कि, बल्ल चेन्ज हुन्छ नि। नेता छुट्ने, कर्मचारी थुन्ने, काम गर्ने कर्मचारीलाई थुनिदिएपछि होलसेल तपाईँ वायु सेवा निगमको कुरा गर्नुहोस्, विद्युत उसको प्राधिकरणको, दूरसञ्चार प्राधिकरणको कुरा गर्नु, पशुपति विकास कोषको कुरा गर्नुहोस्, होइन, सबका सब होलसेलमा मुद्दा परिरहेछ। वायु सेवा निगमको कुरा गर्नुहोस्, होइन, कसरी चल्छ त्यो संस्था भन्नुहोस् त, सबका सब मुद्दा सस्पेन्ड भएर बस्ने भने भारतमा पनि काम भइरहेछ नि, भएको छैन? एउटै मात्र एउटै 1 अरब डलरको प्रत्येक दिन ठेक्का, 1 अरब भारतको प्रत्येक दिन ठेक्का लाग्छ भारतको सडक विभाग यातायात मन्त्रालयले, दिनको 1 अरब। खै त सुन्नु भएको छैन त खै। प्रणाली त्यसरी बनाउनु न, त्यो हामीलाई बनाउन आएन के, अथवा चाहेनौँ के, अथवा जसले हल्ला गरे नेताहरू कमान्डले, नेताहरूमा त्यो गर्न सक्ने ल्याकत र त्यो योग्यता र यो अध्ययनै छैन। त्यो नभएपछि तपाईँ आउँदैन। कसले भन्यो, बालेनजीले भन्यो, कसले भन्यो भन्ने पनि गर्ने त हो त्यो, तर कसरी गर्छ भन्ने कुरा म जस्तो मान्छेले कसरी गर्नुहुन्छ त भन्ने चाहियो कि। म गएपछि गर्ने होइन, यदि हुने भएको हिजो पनि हुन्थ्यो कि त्यो, होइन, हिजो पनि गरेर हुने भए त गर्न सबका सब भ्रष्टाचार त थिएन होला नि त।
त्यो के हो त जुनको लागि भ्रष्टाचार हामीले रोक्न सक्छौँ? म त्यो क्वेसनको खोजीमा, आन्सर खोजीमा छु कि जसले भने पनि। तर इस्यु हो भ्रष्टाचार र अत्यधिक राजनीतिकरण, यो दुईवटा अन्य नासित छ।
हजुर, अब भावी प्रधानमन्त्रीको रूपमा अगाडि सरेका बालेन शाहले पनि शहीदहरूलाई सम्झिरहँदाखेरिमा देशको पटक पटक बागडोर सम्हालेका प्रधानमन्त्री भएका र बालेन शाहसँग झापा 5मा चुनाव लड्न अगाडि बढेका एमाले अध्यक्षले पनि शहीदहरूलाई सम्झाउनु भएको छ। उहाँले लेख्नु भएको छ, आज माघ 16 शहीद दिवस, आजको समयमा उभिएर हेर्दा यो दिन केवल क्यालेन्डरको एउटा मिति जस्तो लाग्छ, तर अलि अगाडिको समय कस्तो थियो भनेर हेर्ने हो भने हामीले अहिले उपभोग गरेको स्वतन्त्रता कसरी प्राप्त भएको छ भन्ने थाहा पाउँछौँ भन्दै उहाँले कम्युनिस्ट र काङ्ग्रेसको संयुक्त आन्दोलनको उपज हो आजको समाजले पाएको लोकतान्त्रिक अधिकार भन्नुभएको छ। उहाँको यो भाषा र उहाँको व्यवहार के छ शहीदहरूलाई सम्झिरहँदाखेरिमा?
यस्तो हुँदैन। यो दल भन्ने कुरा चाहिँ नि सङ्गठित हुने कुनै बेलामा हरेक समाजमा हरेक दुनियाँमा यथास्थितिको विरुद्धमा छ होइन। बोल्न पाएन, लेख्न पाएन, त्यो तात्कालीन परिस्थितिमा त्यो कुरा भारतमा पनि आन्दोलन भइरह्यो होइन। विश्वमा दोस्रो विश्वयुद्ध सकिएको थियो, सबै स्वतन्त्र हुँदै थिए, मागहरू बढ्दै गयो। त्यतिखेर अग्रसरता लिएर राणाहरूसित, राणाको अगाडि टङ्कप्रसाद आचार्यहरू, प्रजा परिषदहरू, अहिले 4वटा शहीद लिनुभयो, उनीहरू त राणाकालको हो। 6 सालमा त बल्ल नेपाल कम्युनिस्ट पार्टी जन्मेछ पुष्पलाल, यिनीहरू त पहिलेको हुन् नि। यस कारण के बुझ्नु भने कम्युनिस्टहरूले यो 7 साल ल्याएको होइन के, कम्युनिस्टहरूले 7 साल ल्याएको होइन, त्यो आन्दोलन भएर गएको
हो, तर उहाँले त्यो भन्नुभएको छ भने कम्युनिस्ट र काङ्ग्रेसको संयुक्त आन्दोलनको उपज हो आज समाजले पाएको लोकतान्त्रिक अधिकार भन्दै हुनुहुन्छ।
मलाई लाग्दैन। अहिले तपाईँको लोकतान्त्रिक अधिकार पाएको भए यसरी स्वतन्त्र जना 2 दिनमा मारिन्थ्यो। तपाईँले अहिले हेर्नुहोस्, त्यहाँ मिनेसोटा, अमेरिकाको मिनेसोटा राज्यमा के भइदियो भने त्यहाँ यो आप्रवासी, इलिगल आप्रवासीहरूलाई समात्दैछ, आइस भन्छ नि, आइस समात्दैछ। अब ती मान्छेहरू यति उद्दण्ड हुँदै गयो कि त्यो आइसको अफिसरलाई नै हान्ने, पिट्न जाने, गोली हान्ने, गाडीले कुच्नै जाने गर्न थाले के। त्यहाँ गर्दाखेरि गाडीले कुच्न गएर अब आइसले अफिसरले चाहिँ नि गोली चलाउँदा एउटा मान्छे मऱ्यो, रडाको छ त्यहाँ एउटा मान्छे मरेको अमेरिकामा यस्तो रडाको छ, त्यो त आइसको मान्छेलाई हान्नै गएको, पुरा भिडियो क्लिप छ होइन। त्यो हुँदा पनि राज्यले के भन्यो भने मान्छे मार्न त हुन्न नि, मान्छे मार्न र मान्छे थुन्न हुँदैन, यो दुईवटा कुरा यो अन्तिम हुन्छ कि मान्छे मार्न र मान्छे थुन्नु हुँदैन भनेर त्यहाँको त्यो आइस हेर्ने प्रमुखलाई सरुवा गरिदिए ट्रम्पले, जबकि उसैलाई हानिरहेछ, हान्नु हुँदैन थियो भन्ने होइन। अहिले तिमीले म्यानेज गर्न सकेनौ है, ज्यान जाने गरी काम गर्नु पनि तपाईँको असक्षमता मानिन्छ हो। हानेकोमा आत्मरक्षाको लागि हानेकोमा गलत छैन, तर त्यो अवस्था सिर्जना हुने पनि तिम्रो गल्ती हो है, तिम्रो कमजोरी हो, क्षमताको कमजोरी हो भन्ने कुरा। हाम्रो त्यहाँ त मारेको त कसैले कोही जवाबै लिन छोडिसक्यो। दुईवटा दल चाहिँ नि अब व्यवस्था के भन्छ, यत्रो अधिकार ल्याएको भन्ने दुईवटा दल चुपचाप छन्, जसले सरकार चलायो, अझ बयान दिन जान्न भन्छन्। यसलाई यही अधिकारको लागि हामीले प्रजातन्त्र ल्याएको भन्ने क्वेसन त भइरहेछ नि। त्यस कारण के भने यो गफ नलगाउँ, समयको माग अनुसारको संसारमा अरू अरू देशमा चाहिँ लोकतान्त्रिक विधिले नै परिवर्तन भएको छ भने नेपालको परिवर्तन कहिले पनि लोकतान्त्रिक विधिले भएको छैन। जहिले पनि एउटा सत्तालाई अर्कोले अर्को विधि अर्कोले ढालेको छ कि। संविधानै 4, 5, 6वटा हामीले खारिज गरिसक्यौँ, किन गरेको त? हरेक संविधान खारिज गर्दाखेरि हामीले चाहिँ मृत्यु भएको छ मान्छेहरूको। जरुरी छ। 47 सालमा आएको बहुदलीय व्यवस्था त सबै त अधिकार दिइसकेका थियो, जरुरी थियो फालेर फेरि मर्नलाई मार्नलाई। अनि अहिले जरुरी थियो त्यो केटाकेटीले माग गरेछ, नेपो बेबी भयो, भ्रष्टाचार बढ्यो, सोसियल मिडिया खोल भने जरुरी छ गोली हान्न। गोली हान्ने परिस्थिति सिर्जना भनेको तपाईँको असक्षमता होइन, ताकी ताकी गोली हान्छ कसैले। यसको लागि तपाईँको हामीले यो चाहिँ अधिकार ल्याएको हो, मर्ने अधिकार ल्याएको हो, मरेर पाउनेको के को अधिकार?
तर उहाँले त लामो स्ट्याटस लेखेर गोली हान्ने अधिकार हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई दिएको छैन, त्यस्तो आदेशले मैले कहिले पनि दिएको छैन, आदेश दिन पनि सोच्न पनि सक्दिनँ भनेर उहाँले भावुक स्ट्याटस लेखेर अन्त्यमा त्यो घटनामा घुसपेट भएको र जे घटना भएको छ त्यो घटनाले हामीलाई कहिले नमेटिने घाउ दिएको भन्दै उहाँले भ्रम चिरौँ भाद्र 23 को दिन मैले कुनै गोली चलाउने आदेश दिएको छैन, म र एमाले विरुद्ध फैलाइएको भ्रममा नपर्न आग्रह गर्दछु भनेर आफ्नो फोटो राखेर केपी शर्मा ओली लेखेर माथि हस्ताक्षर गरेर एउटा लामो पोस्ट राख्नु भएको छ नि त एमाले अध्यक्षले, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो उहाँ त हत्याराको पुरो जिम्मेवारी त उहाँ नै हो नि, उहाँ त चिफ एक्जिक्युटिभ देशको प्रमुख हो भने त्यसैले लिन्छ नि। कमान्डर को हो? तपाईँ किन गएको त्यहाँ? तपाईँले जिम्मा नलिनुमा किन गएको? यत्रो विकास भयो, यो भयो, यो भयो हिजो भन्नुभयो, यत्रो अधिकार पायो हामीले गर्दा पाए पनि भन्नुभयो, अनि यो बिग्रेको कुरा कसले गर्दा बिग्रियो त? त्यस्तो पनि के गैर जिम्मेवारी कुरा यो त। यो भन्नुहोस् कि नेपाल जस्तो देशै राज्य संयन्त्र यति यिनीहरूले कमजोर बनाइदिए कि यिनीहरूलाई समातेर थुनेर कारवाही गर्ने पनि हैसियत छैन कि राज्यको। गुन्डा डाका हत्यारालाई समातेर कारवाही गर्ने हैसियत नहुने स्थितिमा पुर्याइदिए नि, त्यो स्थिति हो आएको। अहिले भने भएको भए तुरुन्तै समातेर थुन्ने हो, तुरुन्तै थुन्ने हो, राज्य बलियो भएको। त्यो अमेरिका इन्डियामा छोड्छ? कुनै देशमा छोडेको देख्नु भएको छ कि भाग्नुपर्ने हो? होइन, भाग्यो नि त बङ्गलादेश, मृत्युदण्ड सुनाइसक्यो त। पुलिस चिफलाई पनि मृत्युदण्ड सुनायो, प्रधानमन्त्रीलाई सुनायो, बङ्गलादेशको प्रधानमन्त्रीलाई सुनाउने अनि यहाँको प्रधानमन्त्रीलाई अनि छुट होला? त्यहाँ पनि त तोडफोड गर्न गएको हो नि, त्यहाँ गएको होइन। प्रदर्शनमा तोडफोड हुँदैन, प्रदर्शनमा घुटफेट हुँदैन। राज्य किन चाहिएको? तपाईँको पुलिसले के हेरेको, तपाईँको खुफिया, तपाईँको जासुस संस्थाले के हेरिरहेको छ? तपाईँ किन बसेको त्यहाँ, किन तलब खाएको?
गुप्तचर निकायले।
सबै निकाले भन्यो तपाईँले के चाहिँ नि तपाईँको निकायहरूलाई कारवाही गरेको हुनु पऱ्यो तत्कालै, कि चाहिँ नि त्यो गल्ती भएको भए तुरुन्तै होइन, कि गल्तीको महसुस गरेको खै यो स्ट्याटस लेखेर गल्ती महसुस हुन्छ, त्यो दिन राजीनामा दिनु पर्थ्यो। अझै मलाई जबरजस्ती राजीनामा दिएको भन्दै हिँडायो भने पछि यति निर्घिणी निर्लज्ज हेर्नु, कोही संसारको शासक हुँदैन, कहीँ पनि हुँदैन। त्यस्तो गरेर राजनीतिमा गर्न आउनु पर्दैन। किन आएको राजनीतिमा? अझै पनि मेरो भनाइ के छ भने कुनै नैतिक कुनै कानुनी अधिकारै छैन फेरि राजनीतिमा आउने। यसै पनि मान्छेलाई काटेर मारेर उहाँले जन्मकैदको सजाय पाएको हो नि। अहिलेको कानुनले हत्यारालाई चाहिँ राजनीतिमा आउनु दिँदैन, प्रधानमन्त्री छोड्नु सांसद पनि उठ्न पाइँदैन। रेशम चौधरीको देख्नुभयो नि। तर राजाले माफी दिएको हुनाले व्यवस्थै फेरियो। राजाले तत्काल माफी दिएर बाहिर आएको हुन आज प्रधानमन्त्री हुन पाउँदैन, पाउने हो, पाउँदै पाउँदैन। हेर्नुहोस् होइन, यस्तो मौका भइसकेपछि मान्छेहरूले यसरी लाने भने के नजिर स्थापित गर्न खोज्नु भएको? अब हुने कुनै प्रधानमन्त्रीले केही जिम्मा नल्याउने हो? अनि प्रधानमन्त्री किन बनाएको त? यस्ता कुराहरू गरेर उल्लु बनाएर लेखेर हुन त कसैले पत्याउँदैन, कसैले सम्मान पनि गर्दैन। एउटा सङ्गठन छ, ग्याङ छ उहाँहरूको, लाइक मैले ग्याङ भन्छु के, ग्याङ छ, ग्याङ भनेको दल हो, दलको रूपमा एउटा ग्याङ छ के। त्यो ग्याङले जे पनि भनिरहेको छ, कराइरहेको छ, चिच्याइरहेको छ, सोसियल मिडियाको कारणले पनि हो त्यो। अथवा उहाँ सोसियल मिडिया आफै बन्द गराएको पनि हो। त्यो डर त्यो नभएको किन सोसियल मिडिया बन्द गरेको?
तर अहिले ब्लक गर्ने अभियानै चलाउनु भएको छ उहाँले।
संसार होइन, त्यो त गाली 99.9 गाली खाएपछि के कुरा गाली खानाले खोले फेसबुक चलाए जस्तो हुने भयो नि त। अझै पनि गाली गरेर कसले छोड्छ? सायद सम्भव त सबभन्दा बढी गाली खाने 99% गाली खान्छ कमेन्टमा। मैले केही लेखौँ, राम्रो कुरा लेखौँ भने मलाई गाली गरेर उसलाई पनि गाली गर्छ। राम्रो कुरा पनि त हो छैन, तर मैले लेखौँ राम्रो कुरा या राम्रो गर्नु भने मैले पनि गाली त खान्छु खान्छु, त्यस्तै उनीहरूले अर्कोले गाली गर्न मेरो किन भयो यो दिन? यो कहिलेकाहीँ के हुन्छ भने किन यस्तो भयो भन्दाखेरि त्यसको त कोहीलाई अर्कोलाई दोष लगाएर हुँदैन, तपाईँकै कारणले आफ्नै कारणले भयो। यसको राम्रो तरिका के भने ओझेलमा बस्नुहोस्, ओझेलमा जानुहोस् र अरू अरूलाई देश चलाउन पार्टी चलाउन दिनुभयो भने मान्छेले केही समय नेपालीहरू एकदम चाँडो भुल्ने समाज पनि हो, भुलेर एउटा माफी दिने समाज पनि हो, क्षमाशील पनि छ। त्यो होइन झन् झन् चर्किरहेको छ कि, नत्र भने काठमाडौँको बालेन यहाँ गरिरहेको 1.5-2 वर्ष बाँकी थियो, दौड्दै गएर झापामा म चुनाव लड्छु किन भन्ने एउटा सोच्नु न, युवाहरू किन ताली पिट्दै हिँड्ने? अनि बालेन आओस् कि भीम आओस् कि महेश आओस्, जो आए पनि स्वागत छ, चुनाव लडौँ प्रदेशबाट गरौँ भन्न भनेर यो हे खान आयो, गुइठा बजाउन आयो, गुइठा बाल्न आयो, के के भन्ने किन? तपाईँ कति डर छ? कसैले स्ट्यान्ड गरेर हुँदैन, सोसियल मिडियाले हुन्न, अर्को फेरि एउटा चिच्याइरहेको छ फेरि प्रचण्डजी के भनेको, के बोल्या तपाईँहरूले होइन?
प्रचण्डजीको चाहिँ के हो, जस्तो उहाँले कुनै बेला बालेन शाह रवि भनेको लोकल हुन् भन्ने प्रचण्ड आज देशी विदेशी शक्तिहरूले चाहिँ परिचालन गरेका छन्, बालेनलाई घन्टी बजाएर केही हुँदैन भन्ने प्रचण्डको चाहिँ पहिलाको व्यक्ति गलत कि पहिलाको चाहिँ प्रशंसा सही कि अहिलेको चाहिँ उहाँको आरोप गलत के हो?
होइन, युवाहरू जेनजीहरूको समर्थन पाइन्छ कि मैले पनि त्यसमा सिम्प्याथी पाउँछु कि, राजनीति दाउपेच हो। अब देखेँ अब यिनीहरू चाहिँ मेरो पछि त लाग्दैन, मेरै मान्छेले छोडेर गए। 22-23वटा दलको जम्मा भएर 22-25 सयको केन्द्रीय समिति बनिसक्यो। लगभग लगभग त तपाईँको धेरै राम्रो स्थितिमा छैन नि अब। तर नेता भनेपछि हरेक खाँदै भाग्न पनि भएन, आफ्नो कार्यकर्तालाई भएको कार्यकर्तालाई पनि जगेर्ना गर्नु पर्यो, अलि हौसला जगाउनु पर्यो, बोल्नु पर्यो नि। भएको यो हो कि यो के भने हारको मनस्थितिमा छन् अहिले, होइन। अब तर के भने राजनीति त गराइरहेछन् नि, राजनीति गर्दै आएको होइन, राम्रो गर्छु भन्ने पनि होला। परिस्थितिले उनीहरूलाई अब अहिले यो काल केही पहिलो एक कार्यकालमा उहाँहरूलाई परिस्थितिले साथ दिइरहेको छैन, बुझ्नु पर्यो। पछि भए होला साथ दिइरहेको छैन, तर हार्ने कुरा मैदान छोडेर भाग्ने कुरा त भएन, छैन।
उहाँहरूको अनुकूल छैन अहिलेको समय।
तपाईँहरूलाई फेरि त तपाईँ बहुमत आयो भने सरकार बनाउनु भएछ भने तपाईँले हिजोको हैसियतले काम गर्नै सक्नुहुन्न कि। तपाईँ अब 8-10वटा दल मिलेर बनाउनु पर्छ यथास्थितिवादी दल। अहिले त आन्दोलन कसको विरुद्धमा हो भने यथास्थितिवादी विरुद्ध अग्रगामी त युवाहरूको आन्दोलन हो, अथवा बुढाहरूको भर्सेस युवाहरूको आन्दोलन हो। यो नेपालको इतिहासमा पहिला यस्तो आन्दोलन थिएन। एउटा राज्य व्यवस्था थियो, राजनीतिक प्रणाली थियो, त्यसको विरुद्धमा आन्दोलन भएको आजसम्म। आज के प्रणालीको विरुद्ध खासै केही पनि देखिँदैन। तपाईँ व्यक्तिको विरुद्धमा देखिन्छ, तपाईँको पार्टी, तपाईँको नेता, तपाईँको हिजोको काम गराएको, काम गराउने शैली, पर्फर्मेन्स, कार्यशैलीको विरुद्धमा देखिन्छ कि। अझै पनि वादको विरुद्धमा देखिरहेको छैन, केही त अर्को छन् पक्ष। राजै एब्सोल्युट मोनार्की चाहिन्छ भन्ने पनि देखिन्छ। कसैले चाहिँ डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री, डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री अथवा राष्ट्रपति जेसुकै होस्, त्यो कुनै ठुलो माग होइन। ठुलो माग किन भयो भन्दा पुराना दलका नेता त एउटाले पनि जित्दैन। ठुलो माग कहाँ भयो भने कि त्यो रविले जित्ला, कि चाहिँ बालेनले जित्ला, कि अर्को एउटा निस्केर कुलमानले जित्ला। अब त त्यो दिन त डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री पनि उहाँहरू सक्ने स्थितिमा पुगिसक्यो कि। अब त्यस कारण के भन्यो भने हिजोकै व्यवस्था चाहियो नि उहाँहरूको अस्तित्वको लागि। अब व्यवस्था हिजोकै टिकेन भने उहाँहरूको अस्तित्व छैन। यो उनीहरूसित गाँसिएको छ कि उनीहरूको अस्तित्वसित हिजोको व्यवस्था गाँसिएको छ। तर उहाँहरू यथास्थितिवादी। अब सबै जे जे कुराहरू भइरहेको छ यी चाहिँ अग्रगामी हुन्। जहिले पनि एउटा पक्ष कुनै बेलामा त्यो रिभोल्युसनरी हुन्छ, क्रान्तिकारी हुन्छ, कुनै कुरा कुनै बेलामा त्यो चाहिँ नि प्रतिक्रियावादी हुन्छ। अहिले प्रतिक्रियावादी होइन, यथास्थितिवादी भएर निस्के पुराना दलहरू सबै। त्यो अलिअलि अलिअलि प्रयत्न गरिरहेको देखिन्छ नेपाली काङ्ग्रेसमा, होइन। तर किनभने अब त्यो नेपाली काङ्ग्रेसमा सबै सिनियरै सिनियरले चलाइरहेको पार्टी भएको हुनाले त्यहाँ पनि सजिलो चाहिँ छैन। म राप्रपा पनि देख्छु, युवा छ त्यहाँ होइन, तर बुढा बुढाको हैकम चल्दो रहेछ क्या त्यहाँ पनि, बुझ्नु भएन, त्यहाँ पनि त्यस्तै छ। अब प्रचण्ड, माधव नेपाल, वामदेव मिलेर बुढा बुढाको फेरि त्यो अर्को एउटा बनाएको छ फेरि समाजवादी होइन, के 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 मिलेर फेरि बुढा बुढाको छ क्या त्यहाँ पनि। भनेपछि मूल यहाँ चाहिँ नि द्वन्द्व कहाँ आयो भने युवा भर्सेस बुढा, यथास्थितिवादी भर्सेस अग्रगामी। अहिले पनि त्यही हो। त्यसैले मैले अहिले अग्रगामीको युवाहरूको आन्दोलन यो सबैलाई मैले यसलाई यिनीहरूलाई रिभोल्युसनरी भन्छु। रिभोल्युसन भनेको के हो? हिजोको चिज चट्टै फालेर नयाँमा जाउँ भन्नेलाई रिभोल्युसनरी भन्छ। हिजो उहाँहरू रिभोल्युसनरी हो, कुनै बेला राणा फालौँ, पञ्चायत फालौँ, राजा फालौँ, यो रिभोल्युसनरी कुरा हो, फाले पनि। तर अब कहाँ के फाल्नुहुन्छ? अब तपाईँलाई फालौँ भन्नेमा अरू आयो कि, अब सबैलाई त तपाईँ फाल्नुभयो, अब तपाईँहरूलाई फालौँ भन्नेमा अर्को आएको, त्यो रिभोल्युसनरी हो। प्रयत्न जारी रहन्छ, सङ्घर्ष जारी रहन्छ। तर अब पनि फेरि यस्तै तपाईँ कुरा गर्नु, जिद्दी कुरा गर्नुभयो, पुस्तान्तरण आफू गर्नु भएन, आफूभन्दा बालबच्चालाई चाहिँ योग्य शिक्षित बनाउनु भएन, राम्रो स्कुलिङ दिनु भएन, राम्रो पढाइ गर्नु भएन, राम्रो बाटो संस्कार संस्कृति दिनु भएन भने हुन्छ के भने फेरि मान्छेहरू शहीद हुनुपर्छ सानो सानो कारणले। र राज्यमा राज्य सञ्चालकको मूर्खताको कारणले मान्छे मर्छन् के। जेनजी राज्य सञ्चालकको मूर्खताको त्यो 23 गतेकोमा 19 जना बालबालिका नमरेको भए 24 हुँदैन थियो कि। मरेपछिको रातभरिको जुन छ नि हरेक ठाउँमा जुटेर जसरी भने नि, अब घर घर जलाउने हो, अब सिंहदरबार जलाउने, त्यहाँ त मिटिङ भइरहेको थियो सबैतिर, कर्फ्यू लगाइसकेको थियो बेलुकाबाट।
हो,
कस्तो जासुसी संस्था हो, जुन संस्थाले चाहिँ नि त्यो प्रधानमन्त्रीलाई सूचनै नदिएको हो त, दिएको होला नि, नमान्ने भएर हो नि। सेनाले दुई दुईचोटि भनेको अरे, सेनाले तपाईँले मलाई हेर्नु खोजेको भने अरे सेनालाई रेको कुरा चाहिँ अब सुनेको छैन होइन, हो त्यो नटेरेको हो नि। अब बचाउनु, अब छुट भाग्नु
उहाँको शैली हेर्दाखेरिमा त पत्याउन पनि सकिन्छ।
हो। पछि पनि पछि जुन पछि खुला भएर आयो नि, मलाई जबरजस्ती गराएको पनि भने नि, के के कतिखेर के के भन्छ भन्छ। यो चाहिँ नि एकदमै सजिलो स्थिति छैन। एउटा प्रयत्न के गरेका छन् भने केही गरी बचाउन सकिन्छ कि पार्टीलाई यताउतालाई भन्यो, मलाई लाग्छ त्यो दिन गयो। अब
त्यो स्ट्याटस पनि त्यसैको परिणाम हो।
यस्तो स्ट्याटस त मान्छेले यसलाई महत्त्व दिँदैन। त्यहीँ हेर्नु होला कति गाली गऱ्यो होला, त्यो स्ट्याटस मुनि हेर्नु न, मलाई 2-3 दिनमा 10-15 हजारलाई ब्लक गराएको छ। मैले हेर्दा 7,65,000-62,000 थियो प्रधानमन्त्रीबाट निस्किएको बेलामा, अहिले 7,25,000 छ।
खैर उपाध्यायज्यू, यति बेला चुनावकै माहौल पनि छ। बालेन शाह जनकपुरबाट मैथिली भाषामा सम्बोधन गरेर झापा, झापापछि इलाम, इलामपछि पाँचथर, तेह्रथुम, ताप्लेजुङ हुँदै उहाँ सुदूरपश्चिमका जिल्लाहरू अछाम, बाजुरा, बैतडीसम्म पुग्नु भएको छ। अब काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा पुगेर बालेन शाहले खिर खाएका कुरादेखि लिएर आएर देवी देवताको मन्दिरमा पूजाआजा गरेका कुराहरू पनि चर्चामा छन्। त्यसो त उहाँको पछाडि त्यो भिडभाड जुन देखिन्छ, जनसमर्थन उल्लासमय रूपमा देखिन्छ बालेन शाहको। उहाँ विशेष गरी सुदूरमा पुगेर सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भन्नुभएको छ। घरि बझाङ पुगेर बझाङ बाटी बाजुरा जान लागेको छु, बडी मालिका माताले सबैकी आशिष दिउन् भन्नुहुन्छ बालेन शाह। बालेन शाहको यो क्रेज, उहाँको यो देश दौडालाई कसरी हेर्नुहुन्छ उपाध्यायज्यू?
प्रधानमन्त्री हुन्छु भनेपछि त अब देश त जानै पर्यो, दौडा नगरी त प्रधानमन्त्री हुँदैन। मान्छेले काठमाडौँको मेयर भनेर चिनेको, काठमाडौँको मेयरमा जसरी उहाँले मतदाता परिचालन गर्नुभयो, मतदाता घर घर जानुभयो, त्यो स्ट्राटेजी ठ्याक्कै त्यही स्ट्राटेजी अहिले देशमा लगाएको हो। भलै अहिले देशका अरू ठाउँबाट बालेनलाई भोट हाल्ने होइन, भोट त उसको पार्टीलाई हाल्नु पऱ्यो। उसलाई भोट हाल्ने कसले हो भन्दाखेरि यदि प्रधानमन्त्री बनाउने हो भने झापा पाँचले भोट हाल्ने हो। तर बाहिर सबैतिर चाहिँ नि अभियान यसरी चल्यो भने समानुपातिमा गर्लामुर्लामै जान्छ के, अनि त बहुमतको नजिक पुग्न पनि सम्भावना छ यसले।
उल्लासमय सहभागिता, उल्लासमय माया, उल्लासमय भिडभाड देखिन्छ नि बालेन शाह जहाँ पुग्यो त्यही। यसको कारण चाहिँ के हो?
कारण चाहिँ नि एउटा के भने मान्छे चाहिँ नेपाली स्वभाव कस्तो छ भने सङ्कट अर्थात् यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्छ नि, जहिले जहिले सङ्कट पर्छ कुनै न कुनै यहाँ जन्मिन्छ, कृष्णको जन्म हुन्छ, म जन्म लिन्छु भने जस्तै कुनै न कुनै व्यक्तिमा मान्छेहरूले नेपालमा चाहिँ नि सङ्कटमोचक को रूपमा हेर्ने नेपाली समाज हो। कहिले प्रचण्डलाई हेरे, कहिले बिपीलाई हेरे, होइन, कहिले अर्कोलाई हेरे, यस्तै गरिकन आएकोमा पालो आयो।
अहिले बालेन शाहको पालो आएको।
अब अलिक अगाडि रवि थिए, रविका पनि कुराहरू छन् रवि पनि, तर अब रवि त अध्यक्ष भइहाले होइन, उसले नै प्रधानमन्त्री उहाँलाई बनाउँछु भनेर लगाएपछि अहिले त्यसको रूपमा मान्छेले रूप देखे। त्यो मात्र होइन कि राष्ट्रिय मात्रै छैन कि अन्तर्राष्ट्रिय स्तरको पनि पुरै फोकस चाहिँ बालेनमाथि छ। मिडिया, अन्तर्राष्ट्रिय मिडिया हेर्दाखेरि नेपालको एउटै नेता हो जसको चाहिँ यत्रो चर्चा चलिरहेको छ, त्यो बालेनै चलिरहेको छ। अनि सोसल मिडियाको कारणले गर्दा हरेक कुरा सोसल मिडियाको कारणले हरेकको हात हातमा मोबाइल भएको हुनाले एकदम सजिलो भयो कि पहुँचमा। अनि मान्छेले मोबाइलमा फिल्ममा देखेको मान्छेलाई होइन साथसाथ देख्न पाउँदाखेरि कस्तो रहेछ त मान्छे, के रहेछन् भन्ने त्यो क्युरियोसिटी पनि भयो। अनि यसले तपाईँ क्युरियोसिटी भेट भयो, भेट भइसकेपछि एउटा माया पनि बढ्ने भयो होइन। अब अनि शान्ति धेरै नबोल्ने, एक दुईवटा अलिकति कुरा बोलिदिने, भाव छ नि, भावलाई नि बोली हुन्छ नि, वचनले मात्र हुँदैन नि, त्यो भावले चाहिँ नि बोलिदिने र हरेकको गाउँमा कुनामा गइदिएपछि हेर्नुहोस्, म पनि देश दौडा गर्दाखेरि म त्यहाँ कुनै ठाउँमा गएर मैले फोटो राखिदिँदा मलाई त्यहाँको मान्छेले खुब माया गर्थे कि तपाईँ त मेरो गाउँ पुग्नु भएको छ नि, मेरो जिल्ला, त्यो धेरै ठुलो महत्त्व हुन्छ।
हो
अहिले अरू सबै नेताहरू निस्किन सकेका छैन, खै त अरू गएको गुन्डु भाग
त बालेन शाह त एकदमै आम नागरिक जसरी घरि उहाँ बाइक चलाउनु भएको छ, आनन्दले हिँड्न सक्नु भएको छ बालेन शाह।
गइरहे हो त। यो त अब अलिकति यस्तो बेलामा अलिकति सेक्युरिटी हेर्नुपर्छ पनि भन्न थालेछन् मान्छेले होइन, अरूले त सक्ने स्थिति छैन।
भइरहेको छैन। अलि अगाडिसम्म प्रचण्डजी जानुहुन्थ्यो, अब गर्दा गर्दा प्रचण्डजीको के स्थिति भयो भने उहाँलाई चुनाव उठ्ने ठाउँ कहाँ हो भन्ने चिन्ता बढ्न लाग्यो होइन। अब के हुन्छ भन्ने पनि ठेगान छैन होइन। त्यसले गर्दाखेरि अहिले मान्छे जहाँ बालेन पुगे पनि त्यहाँको भाषा, त्यहाँको देउता, अरू नेताहरू छ देउतामा जाने।
हो,
हेर्नुहोस्, सबभन्दा धेरै किसिमको मान्छे जुट्ने ठाउँ धार्मिक स्थल हो। धार्मिक स्थलमा राजनीति गर्नुहुन्न, तर तपाईँ धर्मको श्रद्धा गर्नुहुन्छ भन्नु साथ मान्छेको वेर लाग्छ त्यहाँ हुन्छ।
एउटा सेन्टिमेन्ट पनि जोडिया हुन्छ हैन।
त्यसै हुँदैन, हामीले मन नलागी नलागी पनि धार्मिक स्थल जानुपर्छ। जान्छन् हाम्रा कम्युनिस्ट नेताहरू, कहिले एकदम राधे राधे भन्ने लगाएका छन्, कहिले टोपी लगाएका छन्, तर त्यो मनमा छैन तिनीहरूलाई होइन। त्यो कुरा चाहिँ नि म त्योभन्दा धेरै अगाडि बढेर धार्मिक स्थलहरूको जुन छ नि दर्शन, यसले पूर्वमा पाथिभरा, जानकी मन्दिर होइन, अब त्यहाँ बडी मालिका त अझै गाह्रो छ माथि जान, 3-4-5 घन्टा हिँडेर जानुपर्छ, कसरी गएका छन् थाहा छैन।
बडी मालिका।
म त त्यहाँ पुगेर पुग्न नसकेको मान्छे हो, म गएको छु बाजुरा, त बडी मालिका त्यत्रो हिँडेर जान सक्दिनँ होला नगएको होइन। त्यो त्यस्ता चाहिँ नि धेरै फेरि सुदूरपश्चिम मध्यपश्चिममा एकदम पीठहरू एकदम तगडा तगडा पीठहरू, नेपालको पीठहरू त्यता छ कि। त्यो पहिले भारतमा हेर्नुभयो भने दक्षिण भारतमा जस्तो तपाईँ धेरै देख्नुहुन्छ नि, त्यस्तै यहाँ पश्चिम नेपालमा एकदम धेरै पीठहरू, बिचको मध्य नेपालमा खास छैन, पूर्वी नेपालमा पनि एउटा पाथिभरा देखिन्छ, तर पश्चिममा धेरै छ फेरि त्यस्तो, त्यो सेन्टिमेन्ट छ क्या त्यहाँ। त्यो कारणले मान्छे आकर्षित पनि भए र आकर्षित भएर नजिक आएर उसको पनि मान गरिदिएपछि फेरि अब एक किसिमको समर्थक पनि भयो कि ती। त्यस कारण यी सबै कुराले गर्दाखेरि पुराना नेता पुराना दलका मान्छेहरूलाई धेरै औडा भइरहेछ कि फेरि औडा हुने कारण पनि यही हो। अब के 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 बोल्न थालेछ अहिले थाहा हुन्छ कि जति जति चुनाव नजिकै जान्छ।
हो।
अहिले त बल्ल दुईवटा प्रदेश भएको नि होइन, अझै मधेस प्रदेश पुरै भएको छैन, बागमती भएको छैन, गण्डकी भएको छैन होइन, कर्णाली त बाँकी नै छ, अझै बाँकी छ नि। त्यस कारण ती प्रदेशहरू जाँदै गर्दाखेरि तपाईँ हेर्दै जानुहुन्छ देश रूपमा व्यापी देश व्यापी। र मलाई पछि के लाग्छ भने यो सबै हेरेर सरकारमा गइसकेपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लाइनमा गएको बेला फेरि यसले काम गर्छ है। अहिले त खासै केही भएन, समानुपाती भएर एउटा सरकार बनाउने हो संसदीयमा, तर प्रत्यक्ष भोलि यो सबै स्ट्रेन्थ हेरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको रूपमा जानुपर्छ भन्ने जोड गऱ्यो भने फेरि त्यता जानुपर्ने स्थितिमा भने के हुन्छ त भन्ने हेर्नुहोस् न। फेरि
उपाध्यायज्यू, अब बालेन शाह नेपालका धार्मिक मठ मन्दिरमा गएका छन्, त्यसो त उहाँले प्रदेशलाई पनि बलियो बनाउनुपर्छ भनेपछि बालेन शाहहरू यही संहितालाई अवलम्बन गर्ने, यही व्यवस्था अवलम्बन गर्ने र आज मात्रै राजसभाका उपसभापति स्वर्णिम वाग्लेले सनातन सभ्यताको रक्षक हो राजसभा, बहुलवादी समाजको कवच हो जसरी भन्नुभएको छ, भनेपछि राजसभाले प्रष्ट लाइन क्लियर गर्यो भनेर बुझ्न सक्ने हो।
अझै भएको छैन, घोषणापत्र नहेरिकन हुँदैन, यो व्यक्ति व्यक्तिको कुरा भयो।
तर सनातन सभ्यताको रक्षकको राजसभा भनेपछि उपसभापतिले भनेपछि त
त्यो त जसले पनि भन्छ, जसले पनि भन्छ, भन्न त पर्यो नि। व्यवहार के छ त, व्यवहार के छ, खै कस्तो कानुन ल्याउनु भयो, नियुक्तिमा कसो गर्नुभयो होइन। यो सब हामीले यो सनातनीको लागि हामीले यो गऱ्यौँ, अस्ति 1-1.5 वर्ष त सरकारमा थिए, भयो के गर्यो भन्ने क्वेसनहरू त उठ्छ नि त। फेरि यहाँ हामीले के भने यो कुराहरू बाहिर बजारमा बोल्ने कुरा छ, बोल्नै पर्छ बाध्य भएर, र अहिले माग पनि भइरहेछ, त्यसमा पनि आवाज उठोस्। म कहाँ हेर्छु भने यी सबै कुरा होइन, म चाहिँ नि के त संविधानमै लेखाएको छ नि, सनातनी यसको परम्परालाई गर्दै संरक्षण गर्दै भनेर संविधानको प्रस्तावनामै छ नि, छैन सनातनीको कुरा हो। यो चाहिँ नि आफ्नो आफ्नो घोषणापत्रमा कसरी प्रस्तुत गर्छन् त्यो नआउँदासम्म सबैले जो जसले बोलेको हो त्यो चाहिँ नि व्यक्तिगत कुरा हो भन्छु म। व्यक्तिगत कुरा तपाईँहरूले घोषणापत्रमा राख्नुहोस्,
भनेपछि राजसभाले घोषणापत्रमा राख्नु पर्यो।
अरूले पनि घोषणापत्रमा के के हो कसले क्लियर गर्नु पर्यो। जेनजी आन्दोलनको सम्बन्धमा तपाईँ के भन्नुहुन्छ, शहीदको सम्बन्धमा के भन्छु जेनजी होइन। अब यो अरू दलले पनि राख्नु पर्यो, एमाले पनि राख्नु पर्यो। एमाले त अपराधी भनिरहेको छ नि, राख न। अब बहस बल्ल बहस हुन्छ नि, डिबेट भन्छ नि जुन पार्टीको अध्यक्ष अध्यक्ष डिबेट गर्नुहोस् न। यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति भएको व्यवस्था होइन कि व्यक्ति बिचमा डिबेट गराउने। के को व्यक्ति बिचमा डिबेट? व्यक्ति के अर्थ छ नेपालको दलीय व्यवस्थामा व्यक्तिको के अर्थ छ होइन? त्यसमा धेरै डिबेट पनि जरुरी छैन। पार्टीमा सङ्घर्ष घोषणापत्र गर्नुहोस्, घोषणापत्रलाई व्याख्या गर्दै जानुहोस्, अर्कोले प्रश्न गर्छ, मिडियाले प्रश्न गर्छ, जनताले प्रश्न गर्छ, जवाब दिनुहोस्। र भोलि तपाईँ सत्तामा जानुभयो अथवा जानु भएन, संसदमा जानुभयो भने त्यो कार्यान्वयन गर्नलाई के के गर्नुहुन्छ त्यो हेरिन्छ। हिजो तपाईँको घोषणापत्रमा के के गर्नुभयो त्यो पनि हेरिन्छ। हिजोको घोषणापत्रमा के के गर्नुभयो त भन्ने पनि जनताले सोध्छ नि त अब जाँदा त। मलाई त्यस्तो लाग्छ कि
अब विशेष गरी झापा 5मै एमालेकै वडाध्यक्षका छोरा झापा 5मा बागी उम्मेदवार उठिरहेका छन्। चुनावमा पनि रोचक रोचक दृश्य देखिएको छ तपाईँ उपाध्यायज्यू। अब उम्मेदवारहरूको मत माग्ने तरिका पनि रोचक छ। ऋषि धमलाकै हेर्दाखेरिमा सामाजिक सञ्जालमा भाइरल भइराखेको छ। यी विभिन्न खालका चाहिँ चुनावका जुन गतिविधि छन् यसलाई कसरी हेर्नुहुन्छ यो चुनावलाई चाहिँ?
यो पहिला
यता संसद पुनर्स्थापना हुन्छ भन्ने अवस्थाहरू पनि हामी सुन्दैछौँ।
अब राजनीतिमा सम्भावना खेल त हो होइन, सम्भावना खेल हो। तर के भने यो आन्दोलन भएपछि यो परिदृश्य जे भएको छ यो केटाकेटीको खेल भएको होइन है। कसैको इच्छामा चाहिँ नि म यो इच्छा छ भन्दा त्यो गर्न सक्ने स्थिति पनि छैन। र तपाईँले भन्नुभयो नि कोही कोही सेलिब्रिटीहरू पहिल्यै मिडिया चलाएर बसेका, मिडिया चलाउन जान्ने, प्रभाव यसरी पारिन्छ भन्ने अध्ययन गरेका मान्छेहरू त गरिहाल्छन् ती। र चर्चित हुनलाई पहिला कतिपय कुरा के छन्, क्यान्डिडेटहरू चर्चित चाहिँ नि तपाईँले यत्रो होइन 3400 जति चाहिँ नि मान्छे उठेका छन् उम्मेदवार, केही मान्छे मात्र नाम लिनुहुन्छ किन भन्दा त्यसको शैली अलिक फरक छ होइन, र सोसियल मिडियामा उसको कभरेज राम्रो छ। यो कारणले गर्दाखेरि चर्चामा आउनको लागि हो, चर्चामा आउनु भनेको चिनिनलाई हो। तर मुख्य कुरा त तपाईँको फेरि तपाईँको दल, जस्तो ऋषि धमलाको कुरा, उसको दलले के भन्छ, ऊ त एउटा दलबाट हो, आम जनता पार्टी हो, दलले के भन्छ, अध्यक्ष अर्कै छन्।
हो, आम जनता पार्टीबाट प्रभु शाह छन्।
ऋषि धमलाले के भन्छ होइन, बालेनले के भन्छ भन्ने कुरा चाहिँ अझै मैले चाहिँ किन त्यसलाई ऊ मानेको छैन, जबसम्म यसलाई तपाईँले फर्मलाइज गर्नुहुन्न हो त्यो जबसम्म फर्मलाइज गर्नुहुन्न, लेखेर राख्नुहुन्न, तबसम्म हामीले त्यसलाई तपाईँको व्यक्तिगत विचारै मान्छौँ। त्यस कारण प्रचार गर्ने शैली भन्दैमा पनि त्यसले भोट बढेछ भन्ने कुरा होइन होइन। तर मतदातालाई त चिनिनु पऱ्यो नि मतदाताबाट, त्यसको लागि चाहिँ विभिन्न किसिमका यिनीहरूले व्यवहारहरू गरिरहेका हुन् कि। ठिकै छ, त्यो चर्चित भोट त जनताले हाल्ने हो। यसरी तपाईँले सोसियल मिडियामा चिच्याउँदै गर्दैमा व्यक्तिलाई भोट हाल्दैन होइन। तपाईँको पार्टी सबै राम्रो छ, कुनै एकदमै एकदमै राम्रो अब सेलिब्रिटी टाइपको छ भने मान्छेले समानुपातिक भोट हालिदिएला सबै ठाउँबाट। तर यो व्यवस्थामा व्यक्ति चुनावमा उठ्ने व्यक्ति चाहिँ नि जनताको प्रतिनिधि भएर आउने हुनाले त्यहीँको मतदाताले भोट हाल्ने नहालेसम्म अरू कुराले हुँदैन। अरू कुराले खासै समर्थन गरेको, लेख दिएको खास फरक पर्दैन।
हजुर, अब अन्त्यमा घोषणापत्रका कुराहरू छन्। घोषणापत्र हरेक चुनावमा आउँछन्, हरेक दलका घोषणापत्र कर्मकाण्डी मात्रै हुन्छन् र लागू हुँदैनन् भन्ने दृष्टान्त हामीसँग छ। अब अहिलेको घोषणापत्र पनि दलहरूको तयारीको चाहिँ क्रममा छ, यसलाई कसरी हेर्नुहुन्छ?
पहिलाको घोषणापत्र नीति रणनीति के के भनेर परम्परागत रूपमा गरिन्थ्यो। अब त्यसैको आधारमा मान्छे चुनावमा जान्थे होइन, र हरेक ठाउँमा क्याडर बेस्ड भएको हुनाले, सङ्गठन बनाएको हुनाले आँखा चिम्लेर भोट हालिदिन्थे। घोषणापत्र पढेर हाल्ने पनि होइन। घोषणापत्रहरू बुद्धिजीवीहरू मिडियाहरूमा छलफल गर्नलाई चाहिने कुरा हो त्यो होइन। तर भोलि कार्यान्वयन गरेको गरेन, के गरेको गरेन, कुनै पनि सरकारले, कुनै पनि दलले आफ्नो हिजो हामीले यो घोषणापत्र गरेर यो पुरा गर्यो, यो पुरा गरेन भनेर रिपोर्ट कार्ड दिएको छैन कि। त्यसकारण अहिलेको घोषणापत्र अब घोषणापत्र व्यवहारिक गर्न सकिने धेरै चाहिँ नि ठुला ठुला महत्त्वाकांक्षा नदेखाएकै आउनेवाला छ अब। किनभने प्रत्यक्ष मान्छेले अब हिजोको ठुल्ठुलो लामो लामो कुरा, वाद, सिद्धान्त, नीति होइन, यो चाहिँ यो हाम्रो प्रमुख शत्रु यो, प्रमुख मित्र यो भनेर त्यस्तो घोषणापत्रले अपिल गर्दैन कि यो धेरै अगाडि बढिसक्यो कि। त्यही अब घोषणापत्र चाहिन्छ नै, र हामी बहस चलाउँ। घोषणापत्रको आधारमै भोलि उनीहरूको अनुगमन गर्ने हो, मूल्याङ्कन गर्ने हो, बिचमा पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र घोषणापत्र अनुसार मन्त्रालय मन्त्री बन्नेहरू, सांसद बन्नेहरूले त्यो काम गरेन भने तिनीहरूलाई चाहिँ पार्टीले कारवाही गर्ने, हटाउने, जिम्मेवारीबाट हटाउने काम गराउन जनताबाट, मतदाताबाट, मिडियाबाट निरन्तर रूपमा निगरानी गर्नुपर्ने स्थिति छ।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, नमस्कार।